My channel. आज ठोक सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ घरको फर्स्ट डे है। हिजो साँझमा आइपुगेको थियौँ। सो उठेर हामीले चाहिँ अलिअलि सरसफाइ गऱ्यौँ। यो चाहिँ यस्तो छ है मेरो घरको यो बाहिरतिर चाहिँ यस्तो खालको छ। यहाँ सबैजना आफ्नो आफ्नो काममा लागिसकेको छन्। ऊ नानी पानीहरू भर्दैछ। अनि त्यसपछि यहाँ उसले चाहिँ मासु बनाउन लाग्छ। बुवा गुड मर्निङ। बुवा भिडियोमा यस्तो बोलिदिनु न केही। लुगा धुँदै हुनुहुन्छ बुवा चाहिँ। अनि सो यता चाहिँ हाम्रो काइली बोजू, हेलो भनिदिनु त बोजू,
हेलो,
के छ सन्चै हो सबैजना भन्नु।
के छ सबै कसले सिकाउँछ त्यसै भन्छु, कसलाई भन्नु पर्ने?
होइन होइन, यो भिडियो बनाएको के मैले। अनि त्यसपछि मेरो नातिनीको
मेरो नातिनीको के जाति भिडियोलाई
भिडियोलाई भिडियो लाइक सेयर,
लाइट बोल्नु जाने पो आए पो त।
ल बोल्नु जान्नु भएन, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। आमा चाहिँ आलु तास्नलाई बिहान बिहानै हामी चाहिँ चटपटे खान लागेको छौँ।
आमा जान्छ खालि।
यो चाहिँ आमाको सबै मेहनत हो है। यो चाहिँ फ्लावर यहाँदेखि म देखाइदिन्छु ल सर रोजहरू। यो आमाले सबै यस्तो मेहनत गरेर बनाउनु भएको छ। यो घरभन्दा मुनि चाहिँ ट्याक्क रोड छ है। अनि यस्तो छ। यो चाहिँ बाबाले पहिला एकदम धेरै रहर गर्नु भएर लिएर आउनु भएको थियो। यसलाई के भन्छ थाहा भएन, हामी चाहिँ क्रिसमस ट्री भन्छौँ यस्तो छ क्या। अनि यो चाहिँ सबै भाइले बनाएको यिनीहरू चाहिँ। सो अब चाहिँ हामी चाहिँ यहाँ बिहानै उठेर, बिहानै त होइन अलिक अघि नै उठेर यहाँ हाम्रो काका, हाम्रो कान्छा काका, हेलो भनिदिनु न काका। हेलो, सब लजाएर हैरान छ। अनि यता चाहिँ किवीको बोटहरू छ, अलिअलि सरसफाइहरू गर्नुपर्ने हुन्छ। यता पनि यति धेरै रोजेसै रोजेस छ क्या। त्यसै पानीको बोतलहरू हाम्रोतिर, किनभने पानीको एकदम धेरै कमी हुन्छ नि त। सो यसरी पानीहरू स्टोर गरेर राख्नुहुन्छ। चाहिँ पहिला चाहिँ सायद मैले पनि रोपेर गएको थियो होला, पहिल्यैदेखि थियो क्या, यहीँ थियो, कत्रो ठुलो भइसकेको छ। सो यता चाहिँ हाम्रो किचन हो। यो चाहिँ आगोहरू बाल्दाखेरि चाहिँ यो किचनमा बनाउँछौँ, नत्र भने भित्रै बनाउँछौँ। ओ hello, good morning bro. यो चाहिँ अघिदेखि भान्सा तान्सामा लागिसकेको छ। यता चाहिँ स्पेस छ है। म यहाँ सबै यस्तो छ सामानहरू। एउटाले चाहिँ पुरै मासु पकाउन लागेको छ। अनि यो चाहिँ आलुहरू यो सबै तयारी गरेर राख्नु भएको छ। उसले चाहिँ मासु पकाउँदैछ। कस्तो पकाउँछ यहाँ चाहिँ सबै एकदम उयो भइराखेको छ क्या। गजानले चाहिँ आगोहरू बनाउनु पऱ्यो भने चाहिँ यताबाट बनाउँछौँ, नत्र भने चाहिँ भित्र अर्को पनि किचन छ। चप्पल लगाएर हिँड है, खुट्टा घोच्ला नि बाबु। अनि सो आजको हाम्रो डे चाहिँ यसरी नै स्टार्ट भएको छ। अघि बिहानै उठेर हामीले सरसफाइहरू गरिसक्यौँ नि त। यो बाहिरको एरियामा, भित्र त कति धेरै सरसफाइ गर्नु नै बाँकी छ। अनि मम्मी पनि अस्ति नै आउनुभएको थियो नि त, त्यो भएको भएर यहाँ भ्याउनु पनि हुँदैन। बुवा पनि स्कुल गइहाल्नुहुन्छ अहिले, तर बुवाको नि स्कुल त छुट्टी नै छ, तर पनि दुईजनाले कति नै भ्याउनुहुन्छ र। सो त्यो भएको भएर अब चाहिँ हामी बिस्तारै बिस्तारै नानी के छ। अनि त्यसपछि अब चाहिँ हामी चटपटे ए यहाँ चटपटे यहाँ चटपटे बनाउँदैछ। नाना मिठो चटपटे बनाउनुहोस् भन भन। यो चाहिँ मेरो काकाको छोरा अतीत। यिनीहरू चाहिँ फ्रेन्ड्स हो, तर लजाएर हैरान छ। बाबु यहाँ यस्तो हेलो भनिदेऊ, हेलो भन, हेलो सबैलाई नमस्कार भन। ए त्यस्तो गर्नुहुन्न, सबैलाई नमस्कार भन। खोइ सबैलाई नमस्कार भन, छिटो सबैलाई नमस्कार भनेर हात जोड। सबैलाई नमस्कार। लजाएछ। उसलाई चाहिँ मैले फर्स्ट टाइम देखेको, मैले ऊ अनि त्यो सानो बाबु सबैलाई मैले फर्स्ट टाइम देखेको। काकीलाई पनि देखेकै छैन, तर काकी हस्पिटल जानुभएको छ। सो बोजू चाहिँ अब जानुभयो। अनि यहाँ चाहिँ यहाँदेखि यस्तो छ, यो क्लाउडी नभउनु भने चाहिँ कस्तो राम्रो देखिन्छ कि पारीपट्टि। अनि पारी चाहिँ भोजपुर हो। यो चाहिँ यहाँ हाम्रो गाउँतिर पनि, हाम्रो गाउँ चाहिँ यस्तो अलिक माथि पर्छ कि हाम्रो। यहाँ काकाहरूको घर छ, उता अर्को हाम्रो काकाहरूको घर छ। सबै आफन्तै आफन्तै हुनुहुन्छ है। अनि यहाँ तल हामीले पढेको स्कुल पनि छ।
अनि सो अब चाहिँ केही खाएर हामी उता सामानहरू पुऱ्याउन पनि जानुपर्ने छ। म यहाँ भिडियो एकैछिन है। सो यति भन्दा अब चाहिँ यहाँ खाएको खान्छौँ, खाएपछि चाहिँ अनि त्यहाँदेखि के के गर्ने हो सबैको काम बाँडफाँड हुन्छ। अनि नानी यस्तो सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो नानी उठेर यति धेरै फुलमा पानी हालेछ, सबै गरिसकेको छ। यस्तो एक्टिभ छ हाम्रो नानी। अनि सबै कस्तो छिटो उठ्दैछ क्या, म त उठ्दाखेरि त यस्तो हेर्छु त ल छैन त कोही पनि भनेको त सबैजना उठेर काम पो गरिरहेको रहेछन्। अनि सो अब चाहिँ हामी खाजासाजा खान्छौँ, त्यसपछि चाहिँ के के गर्नुपर्ने हो गर्छौँ। हामीले चाहिँ बिहानको 9:30 बजे नानीले चटपटे बनाएर अब चाहिँ एक भाँडा चटपटे बजाउनु लागेछौँ। हामी आमा र बुवा चाहिँ पर बसेर खानु हुँदैछ, बाहिरै रमाइलो हुन्छ हौ है गरेर। मासु पाइसक्यो, चम्चा चाहिँ खाएर त्यहीँ राख त।
ए सरी यार, एउटा अर्को पनि थियो त नानी चटपटी। ए चम्ची देऊ त। मिठो छ, बवाल भएछ नानी।
अब हामी चाहिँ खान्छौँ। दिउँसोको 1:30 बजिसक्यो, अहिले हामी चाहिँ खाना खान लागेको। यस्तो धेरै रिङ्गाहरू यहाँ गाउँमा चाहिँ कस्तो खालको चलन हुन्छ भने बिहे भएपछि चाहिँ यो दाउराहरू ल्याइदिने चलन छ कि यहाँ दाउरा ल्याइदिने मान्छेहरू आउने जाने क्रम जारी छ। आज धेरैजना आउनु भएको थियो कि, अनि उहाँहरूसँग गफ गर्दा के गर्दा घरको कामहरू गर्दाखेरि एकदम लेट भयो। सो अब चाहिँ खाना खान लागेको। यो चाहिँ पिनेको दाल अनि आलु र के हो सिम्साको सब्जी, अनि त्यसपछि मासु छ। सो नानीहरू चाहिँ भेजिटेरियन हो, त्यो चाहिँ मासु खाँदैन। अब पहिला खान्छौँ है त। अब त हिजो बेलुका चाहिँ हामीले बाजेहरूकै घरमा खाना खाएको थियौँ।
कस्तो छ त नि खाना?
त्यो फर्स्ट हो। हजुर मिठो छ।
खाना कस्तो?
काकाले पाएको।
ओए ओए भतिजा आउनु, बसौँ न।
फाइनल्ली हाम्रो गाउँको सानो सानो लड्काहरू आइपुगिसक्यो, भाइहरू। यो चाहिँ कबिन, ऊ चाहिँ नरेन्द्र, ऊ चाहिँ हरेन्द्र।
मलाई त यो काका र काकाले चाहिँ नपत्याउने नै हो। दायाँतिर जाउँ भन्नाले बायाँ राम्रो छ भन्ने हो काकाले चाहिँ।
अब डिउ खानलाई यत्रो सानो डिउ बसेर उता चाहिँ काका हुनुहुन्छ गाउँमा है। हाम्रो त्यहाँ पार्टी पार्टी नानीले डिउ लिएर आइन्, पार्टी चलिरहेको छ, रमाइलो भइरहेको छ।
खुल्ला कहाँ आउनु?
What is your name?
यहाँ वल्लोपट्टि आउनु अरे के?
बोलाउ त
मेता चाहिँ भनेको नि पत्याउँछ कि।
My name is
आउने अरे।
ल,
My भन।
सुन्नुभयो?
असिन खाएको होइन।
यिनीहरूको पढाइ
E for egg. अनि F for F.
F for F को fish.
अनि भन्दै जाऊ।
G for gun. H for hen. Hen भन्ने
हेन भनेको के हो भनिदेऊ त।
हेन भनेको हात।
HAND भनेको हो कि HEN?
HEN hen भनेको के हो?
तिमीले HEN भनेको हो? H for N. अनि
ला तिमीलाई त आएन त, खोइ फेरि भन।
I for I, I for ice cream.
Good.
J for duck. K for kite. L for lion.
Yeah.
M for monkey.
हाम्रो आमाले चाहिँ पुरै तरुल बनाइसक्नु भएको छ।
टेस्ट।
अब चाहिँ तरुल प्रोग्राम। खाऊ तरुल एउटा
म नखाने,
म खाँदैछु त, मलाई देखाउन।
खाऊ न, खाऊ न।
म खाँदैछु।
यस्तो खाइसकेको छ।
तपाईँको कस्तो राम्रो हौ दाइ।
कुखुरा मारेर आएको, हात पनि कालो कालो भयो।
कुखुरा कतिवटा लिएको?
एउटा बाले
एउटा भाले कतिमा?
3000।
ए यिनीहरूले जति मागे पनि दिन्छ पैसा।
4.5 किलो
यो अघि यो चाहिँ के भन्छ तृप्ति नानीको मेहनतले रङ ल्याएको छ। यस्तो कति घन्टामा सक्यो भन त यो?
आधी घन्टा।
आधी घन्टा, एक घन्टा, एक घन्टा होइन 3-4 घन्टै
आधी घन्टा 1 घन्टा भन्दा बेसी।
3-4 घन्टा गरेको त तपाईँहरू चाहिँ 1 घन्टा भन्नु न।
हो। अनि 3-4 घन्टामा यस्तो मजाले क्लियर चटाचट बनाएको छ। अब हाम्रो बहिनीहरू यति धेरै कामदारिलो छन्, यति धेरै कामदारिलो छन्।
के हेरौँ न यहाँ आउँछ ऐना भइरहेछ बा।
ऐना छैन हौ यहाँ, कहाँ हौ यस्तो राम्रो।
रकी सबैभन्दा हार्ड चाहिँ यो थियो, यो वाला, त्यो बुट्टावाला भएकोहरू चाहिँ।
यहाँ देखाउन मुख हाम्रो यहाँ चाहिँ देखाउनु कस्तो होला, यहाँ देखाउनु पर्ने, यहाँ कस्तो क्लिन भइरहेको छ।
खै पख अनुहारै देखेर यिनीहरूको, खै त देखेर तिमीहरू कालो भएर।
खै यहाँले कलर आउनु परेन।
ल
होइन?
Wow, interesting.
wow,
सबै विदेशी अनि कहाँ त धोटना साग्रामा 5 गते जाने अरे।
कुखुराको मासु
अस्तिको दिनभरि मैले कोलबाट गफ गरेँ हौ साग्रामा हामी बसेर हो नि, गफ गर्नु पर्छ नि त।
काट्ने। कति केजी छ अरे काका यो मासु कुखुरा?
यो चाहिँ 7 केजी पनि घटिसक्यो होइन, गिरिया छ नि त यो।
7 केजी? ए अघि पनि 4.5 केजी भनेको होइन?
यो त 7 केजी भने घटिसक्यो।
यहाँ मासु पुरै हाँस्यो।
यस्तो हो नि त। रमाइलो मान्छे सब रमाइलो रमाइलो साथीभाइ मन मिल्ने कुरा मिल्ने सब विदेश अब सुक्नु पाउँदैनौँ त हामी त गफ गरेर। हामी त बुढेसकालमा के जति भन्ने पारै हुने भइयो क्या।
आन्द्राहरू पनि के लाउनु पर्छ?
पर्दैन,
अन्त त
फ्यालिदिने।
हेरिदिने हो।
ए तिते बना न भाइ, बनाउन आउँछ?
तिते त फालिसक्यो नि त नि, अघि नै भन्नु पर्दैन।
कपालको बनाउने होइन त्यही
ए
खुट्टाहरूको अघि भनेको म बनाउँथेँ नि त, त्यही त नि।
गुप्ताको कि अघि नै डराइहाल्यो नि।
ए काकाहरूले डराइनु सक्नु। ला काकाको धुवाले आँसु आएछ, धुवा छ यहाँ त।
धुवा
धुवा त यहीँ यो धुवा ननिक्लिने ठाउँ नभएर कि।
निकै ठाउँ छ कि धुवा हुन्छ नै, किचनमा धुवा हुन्छ नै,
तर तपाईँले किचन त सही बनाउनु भएको कहाँ
काकाको घर पनि कस्तो बनाइसक्नु अहिले,
धुवाले पाउनु सकिँदैन। तर भित्तो भत्काउने सोच छ मेरो अब मासतिरको, मासतिर अनि चिरपट लाउने कि।
भित्तो भत्काउने।
ठाउँ चाहिँ साह्रै तपाईँले स्वादको बनाउनु भएको कि त्यो।
घरमा चाहिँ आज सानो पार्टी छ यहाँ हाम्रो कान्छी फुपू, घरको सबैभन्दा सानो फुपू कान्छी फुपू। हेलो भनिदिनु, लजाइदिनु, भन्नुमै हुन्न।
मलाई एउटा कुरा याद आयो भने के भन्नु नि, काली फुपू र उहाँको हाँसो एउटै रहेछ क्या।
के के भन्छ चाहिँ होला। अनि हामी चाहिँ यहाँ लसुन केलाउँदैछौँ। यहाँ नरेन्द्र भाइले चाहिँ यहाँ खतरा भात पकाउँदैछ। बुवाहरू के गर्दै हुनुहुन्छ, आमा नि त्यता हुनुहुन्छ।
हाई भन्नु लगाएको छ नि ऊ नरेन्द्र।
नरेन्द्रलाई भन्छको यहाँ नानीहरू हामी मिलेर चाहिँ यहाँ लसुन केलाउँदैछौँ। मैले चाहिँ आफूले आफूलाई भिडियोमा देखाउनै लाज लाग्छ कि यस्तो लुगा लगाएर बसेको दिनमा पनि मलाई त आँसु लागिरहेको, म त लुगै छैन सब। अब भोलि आमा लुगा ल्याइदिन्छु भनेर कसम खाइसक्नु भएको छ। अब हेरौँ भोलि ल्याइदिनुहुन्छ होइन लुगा, बोल्नै भएन, बाल छैन। सो अब हामी चाहिँ यो लसुन ससुन केलाउँछौँ। अरू कार्यक्रम पनि हुँदैछ यहाँ चाहिँ। रकी चाहिँ यता यहाँ पनि सफा गर्नुपर्ने हो, तर सबैजना यस्तो सनसेट चाहिँ यस्तो भइसक्यो। सनसेट जुम गरेर देख्दा कस्तो के कस्तो राम्रो देखिरहेको छ, त्योभन्दा बढी चाहिँ गर्नु सकिँदैन। यहाँ केटाकेटीहरू पार्टी चाहिँ बुढाबुढी पार्टी चाहिँ खेलेको खेलेकै अघि दिनभरि खेल्दाखेरि पनि यिनीहरू थाक्दैन कि, अचम्म छ। केटीहरूले चाहिँ पुरै हानिरहेछ काम बिहानदेखि, बिजीको बिजी छ उनीहरू पनि। यहाँ चाहिँ ठुलो केटा चाहिँ गन बोकेर बसिरहेको छ मासु, उसो चाहिँ मासु टिम भन्दा। हामी चाहिँ कामहरू भइरहेको छ। अब आउनुपर्ने मान्छेहरू आइपुग्नै भएको छैन कि सबैजना। त्यसपछि पनि म भिडियो बनाउँछु। चाहिँ अहिले यहाँ खाना खाँदै हुन्छ सबैजना माथिबाट खै कता खोइ कता खोइ यस्तो भइरहेछ।
यहीँ लगाइदिन्छु ल काका, यो खानु न एक दुईवटा दुईवटा।
म चाहिँ यहाँ नानी बोकेर बसिरहेको। नानी हेलो चाहिँ बुहारीको दिपेन खोइ दिपेन?
रमला लु तै होस् मेरो प्यारो बहिनी। उसलाई माथि छ, हामी एकछिनमा खान्छ क्या।
ए ए ए सबैजना खाना खाँदै।
हाल्दैन हाल्दै, काकीलाई पनि हाल्दै।
सोध्दै नसोध्दै हाल्दैन, सबैले हाल्दैन।
छोप पनि थियो नि छोप।
एकचोटि देखा त सबैलाई देख्न। हेलो त्यो नानी सानो नानी भान्जो अहिले भतिजी
ल हाम्रो भान्जो, ए भतिज नि, सरी सली सली सरी।
भदैनी भान्जी होइन
ऊ हाम्रो कुकम्यान
कुकुमा।
कुकम्यान
हेलो, म कुकम्यान हो। Hello hello.
Harendra.
Hello.
That all.
रमालाई बाँध्नु बसे जस्तै भइगयो है।
बडी आमा बस्नु न यता। जाने
रमला अब त नखाला एकछिनमा लास्टमै खा त चाहिँ।
खानै पर्छ होइन।
यसले त म गरिदिन्छु।
ल ए
ठाउँै छैन र फेरि छिर्ने पनि,
यहाँ रमाइलो परिवार।
त्यो मलाई भाँडा दिए त म ल्याउँछु मासु।
अझै भित्र नि हुनुहुन्छ सबैजना, कोही बाहिर कोही भित्र।
छिर्ने ठाउँ पनि छैन कि फेरि उता छिर्ने।
यहाँ यो भाइले नि अब एकछिन खाने।
त्यो मासुमा नुन छैन भने होइन।
सबैजना गइसक्नु भयो, अब हामी चाहिँ यहाँ गफ गर्नु।
अस्ति त कता कता दिइहाल्नु भयो टिकटक।
कुन गानामा दिनुभयो अरे?
थेपाले छ्याङसर ल्याएछ, थेपाले छ्याङसर किरे पनि त अनि जुगाहरू पनि म त्यता ल्याउनु छ र जुगाहरू आर्टिफिसियल जुगा
भन्छ त्यसरी हुन्छ त्यसले गफै दिन्छ कि गफै दिएको
ढाका टोपी
हो लाएको देखेको।
अब चाहिँ हामी चाहिँ यहाँ घरकै मान्छे मात्रै बाँकी रह्यौँ, फुपू हुनुहुन्छ।
अरू पनि घरकै मान्छे थियो हौ।
होइन भन्नाले अब सुत्नलाई मात्रै बसेको घरको मान्छे के, अरू चाहिँ
साँच्ची वाइफाईको पासवर्ड भनिरहेको थियो केटाले।
तिनवटा ए आठवटा आएको
कति सजिलो वाइफाईको पासवर्ड कसले राखेको। अब चाहिँ हामी चाहिँ एकछिन गफसफ गर्छौँ अनि त्यसपछि चाहिँ
जति पासवर्ड चेन्ज गर होइन, स्क्यान गरेर होइन,
म चाहिँ बढारिहाल्नु पऱ्यो फुपासँग गफ गर्दै गर्दै।
आज एकदम रमाइलो है।
अनि
मेरो भाइ यस्तो संस्कारी छ, अब बढार छ। बुवाले त्यहाँ राति कुचो लाउनु हुँदैन भन्नुभएको छ है।
जति पासवर्ड चेन्ज गर त्यति नै के सानो भाइ हेरिरहेको छ होइन, खोसेर लान्छ अरू चाहिँ होइन, एकछिन ले भन्छ, अनि त्यसपछि त्यत्तिकै स्क्यान गरेर लगिहाल्छ क्या।
ए
अनि त्यसपछि एउटाकोमा स्क्यान गर्छ अनि दुनियाँ गरिरहेको छ क्या।
तर म पनि एउटा कुरामा चाहिँ सरप्राइज भएको छु, कुचो त कहाँ हुन्छ र नि कि
फुपूको चाहिँ त्यही भित्रै छ होला। फुपूको चाहिँ वाइफाईको पासवर्ड चाहिँ सबैले चलाइदिएर वाइफाई चलेन अरे, त्यो भएर बहुत चिन्तामा हुनुहुन्छ। अब के गर्दाखेरि सही होला साथीहरू भनिदिनु पर्यो। अब निद्रा पनि लागिसक्यो, अब बिस्तारै बिस्तारै सुत्नु पर्ने हुन्छ। कति बजेको छ हो?
गफ लाउ न ल, म यो बढारिदिएको छ।
अब के को गफ लाउँछ, अब सुत्छ पो, अब त सुतिन्छ नि हो।
के कसो छ नेपाली संसारमा नाम
फुपूले खोइ तपाईँको खैनीको पोको देखाइदिनु त यहाँ भिडियोमा।
के को देखाउँछ खैनीको पोकोहरू, के को पोकोहरू,
फुपू चाहिँ फेरि कडा हुनुहुन्छ, उडी उडी हान्नुहुन्छ खैनीको पोकोले नै अनुहार फुट्नेको ढल्काइदिनु सक्नुहुन्छ।
हजुर
सो अब चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै सुत्नुतिर लाग्नुपर्ने हुन्छ।
नाम चाहिँ के आयो? यो हो,
बब नै होला त्यसमै 8वटा एक लाउनु र भोलि नै हराइसकेको क्या।
बबे
यस्तो संस्कारी भाइहरू भएपछि दिदीहरूले केही दुःख गर्नु पर्ने। सबैजनाले एकैचोटि खाना खाएको भएर बुवाले रातिको कुचो लाउनु हुँदैन भन्नुहुन्थ्यो।
आँखा पनि निस्किरहेको छ त नि।
अल्छीहरूले भन्ने त्यही हो
बुवाले यो भिडियो हेर्नुभयो भने चाहिँ अनि त्यहाँदेखि
4 5 6 7 8
भाइ। घरमा त्यो के भन्छ एउटा पो अरे बुढाहरू
कनेक्ट गरेको
अब चाहिँ हामी सुत्छौँ।
अरे गोरु पालेको अरे।
आइसक्यो।
सो गाइज हामी चाहिँ सुतेको फुपू र म, कान्छी फुपू र म 6-7 वर्षपछि हामी सँगै सुतेको।
ठ्याक्कै
फुपू यहाँ फोनमा चाहिँ मोटो देखिनुहुन्थ्यो, यहाँ चाहिँ पातलो हुनुभएछ। कसरी भयो सम्भव भनेको यो नजिकबाट राखेर चाहिँ मोटो देख्नु भएको, नजिकबाट नि टाढो मोटो
के गर्छ यो?
लजाइहाल्नु भयो। सो हामी चाहिँ सुत्यौँ, गुड नाइट होइन। यो भिडियोलाई चाहिँ म आज यहीँ एन्ड गरिदिन्छु।
बुवासँग हामी कतार जाँदैछौँ।
कतार कसले भन्यो त्यस्तो?
हो,
अनि
जोग्दाखेरि बराबर पुगेपछि कातर भयो नि त।
ए अब चाहिँ यति भन्दै यो भिडियोलाई एन्ड गरिदिन्छु।
त्यो कोरोनाको सुई लाउनु जाँदाखेरि नि त।
Thank you so much for watching. अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरू चाहिँ लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। म पनि भुलिसकेँ के के बोल्दैछु। म चाहिँ एकदम धेरै आज चाहिँ टायर्ड फिल गरिरहेको छु। अब म भुक्लुकै सुतिदिन्छु होइन। अब भोलि भेटौँला।